नमस्कार सबैजनालाई, स्वागत छ प्रदीप डिसी च्यानलमा। आज ब्याङ्क अफ काठमाडौँ र हेफर नेपालको विषयमा लिएर आएको छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन र नोटिफिकेसन अन गरिदिनु होला। आउनुहोस् आजको टपिक सुरु गरौँ। ब्याङ्क अफ काठमाडौँले विभिन्न ग्रामीण क्षेत्रहरूमा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न हेफर नेपालसँग सम्झौता गरेको छ। उक्त सम्झौता अनुसार बैंकले हेफर नेपालसँगको सहकार्यमा देशका विभिन्न स्थानहरूमा बैंकिङ क्षेत्रभन्दा बाहिर रहेकाहरूलाई बैंकिङ चेतना अभिवृद्धि र वित्तीय कारोबारमा प्रोत्साहन गरी बैंकिङ पहुँचमा ल्याउने लक्ष्य रहेको छ। उक्त कार्यक्रम सञ्चालनको लागि बैंक र हेफर नेपालको सहकार्यमा बैंकिङ तथा वित्तीय साक्षरता सम्बन्धी विभिन्न सन्दर्भ सामग्री निर्माण गरी यस कार्यक्रमलाई प्रभावकारी बनाउन बैंक र हेफर नेपाल प्रतिबद्ध रहेको बताइएको छ। उक्त सम्झौता पत्रमा बैंकका प्रमुख संस्थागत निक्षेप दिलीप पोखरेल तथा हेफर नेपालका प्रमुख डाक्टर सोमनाथ महतोले हस्ताक्षर गरेका हुन्। ब्याङ्क अफ काठमाडौँका 97 शाखा कार्यालयहरू, 85 एटिएम र 10 एक्सटेन्सन काउन्टर रहेका छन्।